एक्सर्साइज 6.2 को त्यो त कम्प्लिट गरिहालेको थियो हैन। यसमा कसैको प्रब्लम छ एक्सर्साइज 6.2 मा? छैन भने हामीहरू जान्छौँ एक्सर्साइज 6.3 जुन चेन्ज छ, OPT math page 118, page 118, exercise 6. General section, express the all trigonometric ratio of angle in terms. कुनमा? Cos फर्ममा, tan फर्ममा। त्यही सबैलाई cos फर्ममा, त्यही cos A equal to हामी cos A लेख्न सक्छौँ। अब sin A को चेन्ज गर्ने कुन फर्ममा? Cos A फर्ममा। त्यसको लागि root under 1 minus cos square A।
Cos square.
त्यस्तै टोटल हामीसँग 6 वटा रेसियो हुन्छ, 6 वटै रेसियोलाई
चेन्ज गर्नुपर्छ। मेघा एसटी मण्डल। गयो सर, गयो। मेघा आयो।
त्यसपछि हामीलाई tan A यसलाई पनि cos A को फर्ममा चेन्ज गर्नु छ। त हेर त tan A को formula sin A by cos A, यो sin cos मा हुनुपर्ने थियो।
Sine by cos. Cos.
यसको लागि 1 minus cos square A by
Cos square. Cos square. Cos.
cos A। त्यसपछि आउँछ एउटा sec A, sec को फर्मुला cos मा 1 बाई cos, चारवटा भयो। पाँचमामा cot A, cot A को cos A by sin A, त माथि cos A त छँदैछ, sin को formula 1 minus cos square A, बाँकी रह्यो cosec A, यसलाई पनि केमा?
माथि आइदिया। Cos.
cos A मा। त फर्स्टमा त 1 बाई sin A 1 छँदैछ, sin A को 1 माइनस cos square A।
Sine.
त 1 नम्बरको क्वेसनमा हामीले के थियो कन्भर्ट गर्न भनेको थियो? Express all the trigonometric ratio of an angle A in terms, cos A टर्ममा, tan A मा, sec A मा, cosec A मा, cot A मा, sin A मा। यसरी छवटालाई सबै एकै कास्टमा। त्यसपछि 2 नम्बरमा भनेको छ क्वेसन, यो फास्ट नोट गरियो, नोट भएपछि बोल्नु पर्छ है। 2 3 4 सेम टाइपको क्वेसन छ, 2 3 4। आज हामीहरू 10 नम्बरसम्म जान्छौँ यो एक्सर्साइजको। यसलाई मेटाइदिइरहेछौँ। 1 को ए नम्बरको क्वेसन थियो, 2 को ए नम्बर, 2 नम्बर है, 2 मा ए छैन। 2 नम्बरमा here sin theta 3/5, sin को रेसियो के परेको थिए? P by H। Therefore P equal to हामीसँग 3, H equal to 5।
5.
त अब P equal to के हुन्छ formula? Root under H square minus P square।
H square minus P square.
H को ठाउँमा 5, P को ठाउँमा 3, यो 25 माइनस 9, 25 बाट 9 गयो भने 16 आयो
5. 16. 4. 4.
4, ठिक छ। त्यसपछि हामीहरू अर्को क्वेसनमा यसमा भ्यालु फाइन्ड गर्नु छ tan A cos A।
Tan theta को ratio P by B, P को भ्यालु कति छ 3, B को भ्यालु 4, 3 by 4। Cos theta, cos theta को ratio B by H, B को भ्यालु हामीसँग 4 निकाले, H को भ्यालु 5 छ। त के यसरी बन्छ?
Mm.
बन्छ यसरी।
S
4 नम्बरमा जाउँ। 4 नम्बरको पनि सेम कन्डिसन दिएको छ, 41 sin A equal to 40। त सबैभन्दा पहिला हामीहरू sin A equal to 40 by 41, यसको रेसियो कति भयो?
40 by 41. P by H.
P by H। Therefore P equal to 40, H equal to 41। त B त चाहिन्छ नि, H square minus P square।
Mm. Yes.
H को भ्यालुमा कति छ?
41.
41 को स्क्वायर माइनस 40 को स्क्वायर। त 41 इन्टु 41 कति भयो? 41, यो 4 16, 1 8 6 1 कति आयो रे? 1681। 14 को स्क्वायर 1600, कति रहन्छ? 81। यसबाट आयो 9। त्यसपछि हामीसँग क्वेसन दिएको छ प्रुफमा tan A by tan square A minus 1 equal to 360 by 1590। हेर LHS मा tan A by tan square A minus 1, tan A को ठाउँमा हाम्रो के हुन्छ रेसियो भन? P by B। त P को भ्यालु 40, B को भ्यालु 9, तलमा 40 बाई 9 को स्क्वायर माइनस 1, माथिमा 40 बाई 9 छँदैछ, 40 को स्क्वायर भयो 1600, 9 को स्क्वायर 81, माथि 40 बाई 9, बाईमा एलसिएम लिने 1600 minus 81 by 81, 9 9 जा 81, माथि 40 इन्टु 9, तलमा माइनस गरिदिने त 1519 आउँछ,
781.
1519, माथिमा 360 by 1590 equal to RHS proof.
Proof.
Fast note गर्ने। कतिजना आयो अनलाइनमा?
6 4 5
Nine class बसेछ।
9 क्लास।
कोही पढिरहेको छैन रे?
विकास सिंह पनि आज
विकास
हेलो,
छ।
खोइ बोलेको त बुझ्यो कि बुझेनौ?
बेला।
बोलिरहेको छु।
बुझ्यो, नबुझेपछि भन्ने के अनम्युटमा राखेको छु सबैले।
मेलाई सोध्नु
म्युट गरेको छैन कसैको?
विकासलाई सोध्नु।
आफै गरिहाल्छ।
विकास कहाँ छ? ए विकास बोलिरहेछ? ल ठिक छ, नबुझेको ठाउँमा के गर्ने? क्वेसन गर्ने है।
कमेन्ट गर्ने नत्र क्वेसन।
ल यो ए ठिकै छ त, अनलाइनमा बस्ने नि अनि बनाउने। ल यो नोट गरियो,
सर भनिदिनु
बोर्डबाट नोट गरियो नि सबै, त क्लियर गरिदिरहेको छु।
क्लास तिम्रो त्यति
ल ठ्याक्क तिमीहरूको क्लास 8:50मा स्टार्ट हुन्छ, स्कुलमा आउँदाखेरि 8:50मा पुगिहाल्नुपर्छ। अर्को 8:50मा मर्निङमा। ल अर्को क्वेसन 6 नम्बरको हेर, यो रुटवाला छ है, यसको proof. Question number 6, cos theta equal to होइन tan छ है, tan A root 3 minus 1 by root 3 plus 1। Proof गर्नु, भ्यालु निकाल्नु भनेको छ cos A को।
यसको लागि सबैभन्दा पहिला ट्यानको रेसियो के पढेको थिएँ? P by B. त देयरफोर P को भ्यालु माथिवाला √3 माइनस 1, B को भ्यालुमा √3 plus h equal to formula के छ? P square plus B square. त P को भ्यालु हामीसँग थियो √3 माइनस 1 को होल स्क्वायर प्लस B को भ्यालु √3 प्लस 1 को होल स्क्वायर।
कतिको लाग्यो?
A minus B को होल स्क्वायर को 3 को स्क्वायर 3 माइनस 2 √3 प्लस 1, यहाँ 3 प्लस 2 √3 प्लस 1, 2 √3 2 √3 cancel, 3 अनि 1 4 3 कति हुन्छ? 7 अनि 1 8, रुटमा 8, 8 को स्क्वायर रुट गरेपछि 2 रुट। भ्यालु हामीसँग के को चाहिएको थियो? Cos A को। Cos A को रेसियो b by h। B को भ्यालु हामीसँग कति छ? √3 प्लस 1। H को भ्यालु निकाले 2 √2, त त्यही राखिदिने 2 √2। यही थियो हामीले के गर्नु? प्रुभ गर्नु। फास्ट नोट गर्ने। त अब आजको लास्ट क्वेसन नम्बर 10।